नगाओ तिमीहरूका गीत, ननिकाल तिमीहरूका गीत, पर्दैन निकाल्नलाई त्यस्ता नाथे गीत। एउटा त राम्रो निकाल्ला भने उस्तै, अर्का राम्रो निकाल्ला भने उस्तै, कोही उतार्नु परेर घोप्टे पर भनेको छ, कसैले 3 महिने सुई भनेको छ।
यता पनि खोली छ उता पनि खोली छ, जति काम गरे पनि चर्को बोली छ।
कलाकार बनाउँदाहरू हो, यस्तो छाडा गीत ननिकाल, राम्रोसँग निकाल, राम्रोसँग गाओ। हामीले भिडियो हेरेका छौँ, यो पलङमा तलमाथि गरेको हेरेका छ भिडियो होइन, त्यो र 3 महिने सुई पक्कै निस्किने थिएन होला।
जति काम गरे पनि देख्ने होइनन् सासूले, दैला मुनि पोखरी भो मेरो आँसुले।
आमालाई दमको बिमार थियो अनि आमा चाँडै जानुभयो है।
हामीसँग एकजना नवप्रतिभा दिदी हुनुहुन्छ। उहाँले चाहिँ टिकटकमा गाएको एउटा तिजको गीतले चाहिँ एकदमै तहल्का मचाएको छ, एकदमै भाइरल छ, दर्शक श्रोताहरूले एकदमै रुचाउनु भएको छ र उहाँले त्यो गीत गाइसकेपछि अवश्य पनि को हुनुहुन्छ भनेर थाहा पाउनु नै हुनेछ। सर्वप्रथम त म दिदीलाई नमस्कार गरेँ।
नमस्कार।
हजुरको नाम?
मेरो नाम अनिता कोइराला।
घर कता?
घर विराटनगर।
विराटनगर।
पहिलाको जन्मघर खोटाङ।
तपाईँ त एकाएक चर्चामा आउनुभयो नि दिदी,
हजुर, अब चर्चामा त आइयो होइन, अपशब्द बोलेर त पक्कै आइएन होला। मेरा सर्जकहरूप्रति म नमन गर्न चाहन्छु। मैले कुनै अपशब्द पनि प्रयोग गरेको होला, त्यसमा पनि सर्वप्रथम त म के भन्न चाहन्छु भने मेरा सर्जकहरूलाई सुरुमा गीत गाउनुभन्दा अगाडि त्यसको शीर्षक पहिला बुझ्नु होला भन्न चाहन्छु। अनि तिज भन्ने विशेष गरी मैले तिजको गीत गाएको छु। उहाँहरूलाई म के भन्न चाहन्छु भने सुरुमा त तिज भनेको के हो, यसको अर्थ बुझ्नुभयो भने तपाईँहरू कहिले पनि विवादमा रहनु नै हुन्न, त्यही भन्न चाहन्छु म चाहिँ।
हो है। अनि त्यो गीत गाउनु भएको थियो नि एउटा, त्यो सुरुमा के भन्नुभएको थियो, एउटा टुक्का भनेर अनि त्यसपछि गीत गाउनु भएको थियो तिजको गीत भने यस्तो भनिदिनुहोस् त सुरुमा, अनि दर्शकहरूले नि को हुँदो रहेछ भने चिन्नुहुन्छ नि।
टुक्का जस्तो मैले त्यो भनेको टुक्का कि गानाको टुक्का चाहिँ?
भनेको सुरुको टुक्का अनि त्यसपछि गाना।
ए, जथाभावी नबोल, जथाभावी गीत ननिकाल भन्न खोजेको
ल, त्यसरी नै भनिदिनुहोस् त हजुरले, गाइदिनुहोस् त त्यसरी नै भनेर।
त्यही हो, गीत चाहिँ छ होइन, अब टुक्का चाहिँ हामीले अब फेरि रिदै गर्नुपर्छ।
भन्नुहोस् न के छ।
छाडा गानाहरू नगाइदिनु होला भन्न चाहन्छु, त्यही नै हो अब। अनि जस्तो भिडियो बनाउँदाखेरि अब सर्जकहरूले नि गाना निकालेपछि नै भिडियो बन्छ होइन। म सर्जकहरूलाई के भन्न चाहन्छु भने एउटा घर बनाउँदाखेरि हामीले जग सुरुदेखि नै हामीले सिधा राख्नुपर्छ। जग दायाँ बायाँ भयो भने त्यो घर माथिसम्म नै दायाँ बायाँ हुन्छ र बाङ्गो टिङ्गो देखिन्छ र त्यो घरभित्र बस्न लायक पनि हुँदैन र त्यो घर हेर्नमा लायक पनि हुँदैन र ढल्यो भने त्यहाँभित्र जति हामीले सामानहरू प्रयोग गर्छौँ त्यो घरमा चाहिने सामानहरू त्यो पनि हामीलाई काम लाग्दैन। भन्नुको मतलब तात्पर्य के हो भने म सर्जकहरूप्रति नमन गर्दै म के भन्न चाहन्छु भने गीतहरू हामीले सङ्कलन गर्दाखेरि सही ठाउँमा जाऊँ, सही शब्द प्रयोग गरौँ। जस्तै अब मैले मनैदेखि भन्नुपर्दाखेरि कोमल ओली दिदीको पालादेखिकै गीतमा अलिकति तिज गीत सम्बन्धी अलिकति छाडा सुरु हुन थाल्यो हो होइन। यदि उहाँले अहिलेकै सालमा पहिला जान पाम नभनिदिएर त्यो टुक्कालाई चाहिँ पोहोर पनि गइन माइत, परार पनि गइन माइत, हे प्रभु अहिलेकै सालमा चाहिँ माइत जान पाम भनेर त्यो टुक्का राखिदिनु भएको भए अहिले यो हामीले भिडियो हेरेका छौँ, यो पलङमा तलमाथि गरेको हेरेका छ भिडियो होइन, त्यो र 3 महिने सुई पक्कै निस्किने थिएन होला। मैले 3 महिने सुईको पनि त्यहाँ अलिकति टुक्का जोडेको छु।
भनेपछि अन्य सर्जकको कारणले गर्दा
हजुर, जस्तै तपाईँको जितेन राईका गीतहरू हामी सुनौँ न, ती गीत छाडा छैनन् नि, कति मारी मारी गीतहरू छन् होइन। सर्जकहरूप्रति पनि नमन, किनकि उहाँहरूले पनि गीत धेरै नै मार्मिक गाउनुभएको छ। एउटा गीत सङ्कलन गर्नको लागि शब्द शब्द उहाँहरूले टुक्का टुक्का मिलाउन पर्छ।
तपाईँ त्यो भाइरल भएको एउटा गीत दिदी धेरै दर्शक श्रोताले त्यो सुन्न चाहन्छ।
मेरा कुरा सुन्नुहोस् है, त्यो सर्जकले टुक्का टुक्का यति दुःख गरेर गीत बनाउन पर्छ नि है। म पनि साधारण गजल लेख्छु है, ती गजलहरू मैले तपाईँको सर्जकहरूलाई कसैलाई म सेयर गर्छु, गर्दाखेरि उहाँहरूले कति कुराहरूमा कमेन्ट गर्नुहुन्छ क्या, यो चिज भएन भन्नुहुन्छ है। अनि कहाँ चाहिँ मिलेन त भन्छु है म। तर हामीले सर्जकहरूलाई म के भन्न चाहन्छु भने जति पनि हामीले गर्छौँ नि एकदम भारी गरिदिनुहोस् के, त्यसलाई हल्का नराखिदिनुहोस् है। एकदम भारी कसैले औँला उठाउन नसक्ने गरेर है।
शब्द
हाम्रा यी गीत गजलहरू यस्ता शब्दहरू भनेका हामी मरेर गए पनि यी जीवित रहने शब्दहरू हुन्, कसैको मन मुटुमा गुनगुनाउने शब्दहरू हुन् है। जस्तो हामीले रुनु पर्दाखेरि पनि कुनै गीत गाएर रुनु परोस् होइन, कतै हामीले जाँदाखेरि पनि अब हामी कतै थकान भएर गीत गाउँछौँ, अब गीत गाउँदाखेरि हामीले 3 मिनट सुई गीत गाइदिने त भएन नि त, त्यो होइन नि त। अलिकति त्यो गीतका भित्र अरू टुक्काहरू राम्रा राम्रा छन्, तर अलिकति शब्दले मान्छेलाई कति माथि लान्छ र कुनै शब्दले मान्छेलाई कति तल झार्छ है। सर्जकहरूलाई मैले नराम्रो भनेकै भन्न चाहन्न, किनकि मैले अपशब्द पनि बोलेको छु, म क्षमा चाहन्छु त्यसको लागि चाहिँ।
त्यो सहित भनिदिनुहोस् न, आज धेरैले सुन्न चाहन्छन्, ठ्याक्कै त्यसरी नै भनिदिनुहोस्।
त्यो टुक्का चाहिँ फेरि नगरौँ होला है, फेरि उहाँहरूको गालीको वर्षा आउँछ है।
होइन, अब तपाईँले त्यो भनिसक्नु भएको छ, अहिले सामाजिक सञ्जालमा सबैतिर छ, तर तपाईँलाई
होइन,
पक्न दिदी।
ल सर
ल जाउँ।
कलाकार बनाउँदाहरू हो, यस्तो छाडा गीत ननिकाल, राम्रोसँग निकाल, राम्रोसँग गाओ भन्न चाहन्छु म। छाडा गीतहरू भनेका हल्का हुन् र हामीले एकदम गीत भनेको मार्मिक गीत गाउन सक्नुपर्छ, त्यही भन्न चाहन्छु। धन्यवाद।
गीत गाइदिनुहोस् न।
गीत गाउनमा त मेरो पहिलाकै गाना गाउँछु म है, है मेरो गाउँघरकै गाना गाउँछु।
हुन्छ।
फुल्दछ फुल गुराँसै पहाडी पाखैमा, फुल्दछ फुल गुराँसै पहाडी पाखैमा, डाँडा र काँडा पाटी र पौवा सजाई साथैमा, डाँडा र काँडा पाटी र पौवा सजाई साथैमा, हरियो वनलाई झलझली देख्छु जुनेली रातैमा, हरियो वनलाई झलझली देख्छु जुनेली रातैमा, डाँडा र काँडा पाटी र पौवा सजाई साथैमा, गुराँसै टिपेर सम्हाली राख्नेछु, आमाको माया जिन्दगीभरि साँचेर राख्नेछु, आमाको माया जिन्दगीभरि साँचेर राख्नेछु। धन्यवाद।
आहा, एकदमै राम्रो गाउनुभयो दिदी। के छ, कहिलेदेखिबाट हो तपाईँले गीत गाउन थाल्नु भएको?
म गाना त बच्चैदेखि गाउँथेँ है, स्कुलतिर पनि अलिअलि प्रोग्रामतिर पनि गाउँथेँ। प्रायः मैले धेरै गाउने भनेको गीत हो है। अलि मारिक मारिक तिहारका गानाहरू गाउँथेँ, अलिअलि रिहर्सल गर्थ्यौँ अनि अलिअलि गानाहरू पनि गाउँथेँ। अब अहिले पछि मोबाइलतिर अलिअलि गाउँथेँ। यो चाहिँ मेरो नयाँ आइडी हो, पहिलाको पुरानो आइडीमा चाहिँ मेरा गीतहरू पनि थिए।
ए,
प्रायः धेरै चाहिँ म गजल लेख्न मन पराउँछु, गजल लेख्छु।
गजल पनि लेख्नुहुन्छ।
हजुर, गजल लेख्छु म।
भनेपछि सानै उमेरदेखिबाट नै तपाईँ गीत गाउने, गजल लेख्ने,
हजुर, मेरो दाइ पनि गाना गाउनुहुन्थ्यो पहिला। दाइले जेबिटु उरेको गाना गाउनुभएको थियो है। अनि दाइ पनि गाउनु त हाम्रो परिवारमा अलिअलि गुनगुनाउँछौँ सबैजना।
ए सबैजना गुनगुनाउनुहुन्छ। भनेपछि के छ गाउँघरमा अब यही मेलापात घाँस दाउरा गर्ने गाउने,
गाउँघरमा मेलापात त्यही तिहारमा रिहर्सल गर्ने, अनि तिहारमा जाने आउने, अब त्यही गाउने, त्यही तिहारसम्मको लागि कहिलेकाहीँ नाटक निकालिन्थ्यो।
नाटक नै गर्नुहुन्थ्यो?
हजुर, दसैँमा कहिलेकाहीँ नाटक निकालिन्थ्यो।
ए, भनेपछि प्रतिस्पर्धाहरू हुन्थ्यो गाउनमा, नाच्नमा?
गाउनमा नाच्नमा पनि मैले एकचोटि जिल्लामा पनि पुगेर नाचेको थिएँ 7-8 क्लासमा पढ्दाखेरि।
ए, तपाईँ गाउनु पनि हुन्छ, नाच्न नि हुन्छ, गजल लेख्नुहुन्छ, एकदमै तपाईँ ट्यालेन्ट हुनुहुँदो रहेछ है।
पहिला नाच्थेँ, अहिले त नाच्दिनँ। नाच्न चाहिँ गाउन चाहिँ अब अलिअलि गाउँछु आफ्नो स्वरले भ्याएसम्म है। अब मेरो पढाइ धेरै छैन, एबिसिडी जेडसम्म अनि क ख ज्ञासम्म अनि हजुर कदेखि ज्ञासम्म, अनि अब 1 2 3 100सम्म।
तपाईँको पढाइ चाहिँ? भनेपछि एदेखि जेडसम्म, कदेखि ज्ञासम्म।
भनेपछि के छ?
त्यस्तै जागिर पाइएन, जागिर नपाएपछि अब त्यसै भन्नुपर्छ।
भनेपछि के छ, जागिरको खोजीमा हुनुहुन्थ्यो कुनै समय?
जागिर त पहिला धेरै ठाउँ पनि अलिअलि खोजी पनि गरियो है, अब आफ्नो कर्मले साथ नदिएको होला, पाइएन। धेरै ठुलो पढाइ पनि थिएन, अब पाइएन, सानोतिनो पनि पाइएन, त्यो भएर अनि यस्तै सानोतिनै।
अनि तपाईँले जुन त्यो छाडा गीत चाहिँ नगाओ, गीत भने चाहिँ यस्तो हुनुपर्छ भनेर पनि तपाईँले गाउनुभएको थियो नि एउटा है, त्यो गीत चाहिँ गाइदिनु न।
हो, त्यो गीत गाइदिनु।
हजुर
हस्, नमस्कार। यता पनि खोली छ, उता पनि खोली छ, यता पनि खोली छ, उता पनि खोली छ, जति काम गरे पनि चर्को बोली छ, जति काम गरे पनि चर्को बोली छ, जति काम गरे पनि देख्ने होइनन् सासूले, जति काम गरे पनि देख्ने होइनन् सासूले, दैला मुनि पोखरी भो मेरो आँसुले, दैला मुनि पोखरी भो मेरो आँसुले, चाहिँदैन छड्के सारी, के बिर्सिहालेँ, चाहिँदैन फुर्के सारी, चाहिँदैन रिबन, चाहिँदैन फुर्के सारी, चाहिँदैन रिबन, नपढेका चेलीको अन्धो जीवन, नपढेका चेलीको अन्धो जीवन, पढेका चेलीहरू चिठी लेख्छन् सरर, नपढेका चेलीहरू रुन्छन् धरर।
ठिक छ, यतिको।
बिहान चेली मेलामा दिउँसो गोबर हिलामा, बिहान चेली मेलामा दिउँसो गोबर हिलामा, नपढेका चेलीको सुन बिलाउना, नपढेका चेलीको सुन बिलाउना। धन्यवाद।
आहा, भनेपछि तिजमा चाहिँ छाडा गीतहरू भन्दा पनि तिजमा चाहिँ मौलिक गीत जुन वेदनाका गीतहरू चाहिँ गाउन पर्छ भन्ने।
हजुर, तिजमा मात्रै होइन, तिजमा मात्रै होइन, तिजमा मात्रै होइन, जस्तै हाम्रा 12 महिना छन् है, 12 महिनामा हामीले 12 महिनाका गीत निकाल्न सक्छौँ के है। वैशाखको गीत पनि छ, जेठको गीत पनि छ, असार साउन भदौ असोज कार्तिक मङ्सिर सबैको गीत छ क्या यहाँ है। तर त्यसलाई चाहिँ जस्तो तपाईँको हामीले एउटा कुनै पूर्वेली नाचमा अथवा हाम्रो यो कुनै हाम्रो पूर्वको राई नाचमा जाने बेलामा शेर्पाको ड्रेस लगाएर हुन्छ त? हुँदैन नि त।
भनेपछि के छ, अहिले मौलिकपन चाहिँ हराउँदै गयो है
हजुर, मौलिकपन एकदमै एकदमै हराउँदै गएको छ है। जस्तो तपाईँको हामीले कसरी माथि आउने र कसरी तल झर्ने है, यी शब्दहरूमा भर पर्छ के।
दिदी। अनि बाल्यकाल चाहिँ कसरी बित्यो,
बाल्यकाल त हाम्रो रमाइलै बित्यो भन्नुपर्छ।
कहाँ जन्मिनु भयो,
आमासँग हुर्क्यौँ हामी, आमाले हामीलाई माया गर्नुहुन्थ्यो, बुवा चाँडै बित्नुभएको, त्यही भएर आमाले असाध्यै माया गर्नुहुन्थ्यो। त्यो भएर अहिले आमालाई सम्झिँदा पनि मैले प्रायः धेरै आमाका विषयमा गजलहरू पनि लेखेको छु, आमाका विषयमा मैले गीत पनि लेखेको छु है। अनि विशेष त मेरो आमालाई नै म भन्न चाहन्छु है, जति मलाई कहिल्यै पनि घरमा बस भन्नु भएन क्या उहाँले, स्कुल जा मात्रै भनिदिने क्या मलाई, स्कुल जाऊ पढ, घरको काम भनेको समयमा भ्याएर बिहान बेलुका गर भन्नुहुन्थ्यो क्या उहाँले। र मेरो जन्म पनि 43 सालको हो। उहाँले मलाई त्यतिखेरको जमानामा पनि प्रायः मेरा साथीहरूको चाँडो चाँडै बिहा भएर पनि मलाई मेरो आमाले एकदम पढाउनमा चाहिँ ध्यान दिनुभयो क्या। र मेरो आमाको चाहिँ जति मैले यति यहाँसम्म पुगेको छु, मेरो आमा, मेरो दाई हुनुहुन्छ धरानमा,
के कुराले मन दुख्छ दिदी?
मेरो आमा अलिक बाँचिदिनु भएको भए हुन्थ्यो जस्तो लाग्छ।
आमा बिरामी हुनुहुन्छ,
आमालाई दमको बिमार थियो अनि आमा चाँडै जानुभयो है। अरू मेरो घर आसमा त मैले सासूको पनि जोडेको छु, कतिजनाले भन्नुभएको छ सासूको नाम निकाल्दै जानुभयो भने तपाईँको पालामा पनि तपाईँ पनि सासू हुनुहुन्छ भन्नुभएको छ है। मलाई छोरीलाई जस्तै माया गर्नुहुन्छ मलाई सासूले पनि, तर त्यो टुक्का मात्रै हो, मलाई सासूले त्यस्तो हेला नराम्रो पनि कहिले गर्नु भएन, राम्रो गर्नुभयो।
मम्मी चाहिँ अलि लामो समय भइरहेको थियो भने अझ म सफल हुन्थेँ भन्ने हुन्छ है।
आमाले म माथि गएको अथवा मैले दुःख सुख कति जति गरेको हेर्न पाउनुहुन्थ्यो होला जस्तो लाग्छ, आमा भइदिनु भएको भए।
के थियो आमाको सपना चाहिँ, तपाईँलाई के बनाउने?
आमाको सपना भनेको सधैँ भन्नुहुन्थ्यो, म दुःख गरेर भए पनि तिमीहरू अक्षर चिन, अक्षर चिन्यौ भनेदेखि केही न केही राम्रो मान्छे बन्छौ भन्नुहुन्थ्यो आमाले हामीलाई। अक्षर चिन, राम्रोसँग अक्षर चिन, राम्रो गर भन्नुहुन्थ्यो। अनि स्कुलतिर पनि हामीले राम्रै गर्दै आयौँ है। अहिले आमा हुनुहुन्न,
कति कक्षासम्म पढ्नुभयो?
धेरै पढिएन अलिअलि।
यस मम्मीको चाहना हुँदा हुँदै पनि त्यो समयमा अलिकति आर्थिक अभाव पनि थियो होला।
आर्थिक अभाव त हाम्रोमा त्यस्तो केही थिएन। आर्थिक अभावमा त हाम्रो घरपट्टि पनि थिएन र माइतपट्टि पनि थिएन। आर्थिक अभावमा चाहिँ अब त्यतिखेरको अलि जमाना पनि।
अनि के छ अहिले अब तिज लाग्दैछ, अब तपाईँले गीत घरको कुरा गरिहाल्नुभयो, 3 महिने सुई होइन, अब यस्तै यस्तै विकृतिजन्य गीतहरू आउँदै गर्दाखेरि चाहिँ के छ यो भनौँ न हाम्रो नेपाली समाजलाई त नकारात्मक असर त पर्ने नै भयो नि है।
हजुर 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 हजुर।
अब यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने? के
यसलाई नियन्त्रण गर्नको लागि मैले भने नि हजुरलाई, जसरी हामीले जग घर बनाउँदा जग हामीले जसरी राख्छौँ नि, त्यस्तै उहाँहरूले पनि अलिक सर्जकहरूलाई म भन्न चाहन्छु होइन, अलिकति शब्द सङ्कलनमा ध्यान दिनु होला। एक शब्दले मिस्टेक हुन्छ होइन, एक शब्दले मान्छे माथि पुग्छ होइन। अब हाम्रा यस्ता यी शब्दहरू, यी हाम्रा सर्जकहरू भनेका आफू मरेर गए पनि जीवित रहने हुन्, अमर रहने हुन्।
अमर रहन्छ है। तपाईँले चाहिँ कतिवटा जति गीत लेख्नु भएको छ, कतिवटा जति गजल लेख्नु भएको छ?
मैले लगभग गजल लेख्दाखेरि त्यही 30-35वटा होलान् गजल।
गजल
गीतहरू धेरै छैनन्, 8-10वटा होलान्।
8-10वटा आफ्नै गीतहरू छन् है।
हजुर, आफ्नै मैले बनाएका गीतहरू
तपाईँ आफ्नै गीत बजारमा के छ, ल्याउनु भएको चाहिँ छैन एल्बमहरू?
छैन, मैले ल्याएकै छैन।
त्यो सपना छ है तपाईँको?
सपना त छ,
अब यदि दर्शक महानुभावहरूले उहाँ दिदीको अब आवाज सुनेर के कस्तो लाग्छ होइन, अब गीत रेकर्ड गराइदिन पनि सक्नुहुन्छ।
सपना त छ। मैले तिहारका गीतहरू पनि छन् मसँग है, तिहारका गीतहरू पनि एक दुईवटा मैले टिकटकमा पनि राखेको छु, अनि आफूले आफ्नै भोइसमा राखेको छु तिहारको।
एउटा गीत सुनाउँ न दिदी कुनै, अब तिजको तिहारको तपाईँको आफ्नै गीत एउटा सुनाऊँ, त्यसपछि तिजकै सुनाऊँ।
अनि तिजको गीत त अब यही हो, योभन्दा अगाडि नजाऊँ। तिहारको गीत चाहिँ अब हामीले पहिला पहिला मौलिक गीतै हो होइन। नफुलिदेऊ है सयपत्री फुल, मन मेरो रुनेछ हो, नफुलिदेऊ है सयपत्री फुल, मन मेरो रुनेछ, नआइदेऊ है भाइटिका पानी, कलेजो जल्नेछ नि माइती, कलेजो जल्नेछ। तिमी नै थियौ एउटा माइती सयपत्री सारेर हो, तिमी नै थियौ एउटा माइती सयपत्री सारेर हो, फुल आजसम्म ओइलेको छैन, गयौ नि छाडेर नि माइती, गयौ नि छाडेर।
भनेपछि एकदमै मौलिक है, पुरानो अब तपाईँहरूको पालाको है।
हजुर, पुरानो पुरानो गीत हो नि। हजुर, हाम्रा दाजुहरूले पनि यो गीतहरू अलिकति पहिला गाउँदाखेरि दाजुहरूले पनि निकाल्नु भएको हो क्या यस्ता गीतहरू।
अहिले त अब नयाँ नयाँ। अनि परिवारमा चाहिँ को को हुनुहुन्छ, कति वर्षमा चाहिँ तपाईँको विवाह भयो?
मेरो 17, 18, 19 वर्षमै बिहे भएको हो। मलाई मेरो श्रीमानले बिहा गरेपछि पढाउनु भएको अलिकति।
ए श्रीमानले पढाउनु पनि भयो है, भनेपछि एकदमै बुझ्ने हुनुहुन्छ श्रीमान।
हजुर, मेरो श्रीमानले पढाउनु भएको मलाई। बुझ्ने हुनुहुन्छ, मेरो श्रीमान पनि बुझ्ने हुनुहुन्छ।
ए
मैले टिकटक बनाउँदाखेरि चाहिँ उहाँलाई देखाएर टिकटक कहिले पनि बनाएको छैन। त्यही अस्तिको त्यो यो जुन टुक्काको गीत त्यो भाइरल भएको छ, उहाँलाई चाहिँ मलाई अलिक मनमा अर्कै फिल भयो। अब सबैले थाहा होइन, सबैले थाहा पाउने भए भन्ने हो नि त।
किन छाडा पोलिस भन्ने
अनि त्यो दिन चाहिँ मैले मोबाइल यस्तो गरेर तानेर उहाँबाट आएँ, व्यापारबाट आएपछि अनि बाबा आज एउटा कुरा भन्छु ल भने, के भन् भन्नुभयो। अनि हेर्नु न मैले यो टिकटक बनाएको थिएँ, भाइरल भएछ, के गर्नु भनेको, खोइ देखा त कस्तो रहेछ भन्नुभयो। अनि देखाएँ, उहाँले केही पनि भन्नु भएन। अनि
भनेपछि तपाईँको परिवारमा चाहिँ अहिले कतिजना हुनुहुन्छ?
हाम्रो परिवारमा हामी दुईटा छोरा एउटी छोरी अनि हामी दुईजना।
त्यसरी 5 जना हुनुहुन्छ।
हजुर।
भनेपछि तपाईँ चाहिँ के गर्नुहुन्छ काम? श्रीमानले के गर्नुहुन्छ?
उहाँले पहिला ठेकापट्टा गर्नुहुन्थ्यो, अहिले अलिक गाह्रो भइरहेछ उहाँलाई, त्यति गर्नुभएको छैन, ठेकापट्टा छँदैछ।
अनि तपाईँ
मिस्त्री आफू पनि मिस्त्री गर्नुहुन्छ, अनि भेटेको बेलामा यसो ठेका पनि दिनुहुन्छ, त्यस्तै छ। म त व्यापारै गर्छु,
चाहिँ के गर्नु? व्यापार गर्नुहुन्छ। के को व्यापार हो?
मलाई व्यापार गर्न असाध्यै मनपर्छ।
के को व्यापार हो?
मेरो सागसब्जीको व्यापार हो, अनि ग्राहकहरू पनि खुसी हुनुहुन्छ क्या मसँग सामान लिन दिनमा।
किन अनि खासमा तपाईँले के बोली बचन हो कि?
खोइ अब खोइ के हो है उहाँहरू पनि।
कुन ठाउँमा बेच्नुहुन्छ?
हजुर, म गठाघरमा भक्तपुर यहीँ नजिकै हो।
कुन ठाउँमा? गट्ठाघरमा सागहरू बेच्नुहुन्छ। भनेपछि गीत अब गुनगुनाउँदै गर्दाखेरि भनौँ न गीत रेकर्ड गर्न पाए हुन्थ्यो अथवा म गायिका बन्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यो हुन्छ है।
त्यो त असाध्यै छ, एकदमै एकदमै छ। त्यो भएको त धेरै नै वर्ष भइसक्यो है, तर अरूका गीतहरू सुन्दाखेरि पनि आफूलाई पनि गाउँ गाउँ लाग्ने है, अनि यतिको छैन होला जस्तो लाग्ने।
है। भनेपछि मैले योभन्दा अझ राम्रोसँग गाउन सक्छु कि भन्ने त्यो हुन्छ।
त्यो त हुन्छ। मैले गाना गाएर कतिजनालाई भोइस पठाउँथेँ म्यासेन्जरमा, कतिजनालाई भोइस पठाउँथेँ, आहा कस्तो राम्रो छ रेकर्ड गराउ न भन्नुहुन्थ्यो क्या।
गीत एउटा कुनै गाइदिनु अनि तपाईँलाई आफूलाई राम्रो लाग्ने अहिले चल्तीमा आएका गीतहरू।
चल्तीमा आएका गीतमा त मलाई राम्रो लाग्ने भनेको
एकैछिन रोक्नु। त्यति कुनै तिजको गीत गाउनुहुन्छ त?
गाउँछु त
कुन गाउनुहुन्छ?
त्यसको गीतमा त
भनेपछि अब गाउन लायक के छैन भन्नाले चाहिँ के भन्दै हुनुहुन्थ्यो नि अघि?
अहिलेका गीतहरू त हामीले गुनगुनाउने गीतहरू त
खासै छैन।
खासै छैनन्।
जस्तो दिदी हजुरलाई मैले एउटा प्रश्न गरेँ है, जस्तो अघि हजुरले भन्नुभएको थियो कोमल ओलीको पालादेखि चाहिँ जुन विकृति आयो पहिला जान पाऊँ भन्ने जस्तो कुरा गर्नुभएको थियो होइन, त्यो चाहिँ तपाईँलाई कहिलेदेखि चाहिँ लाग्यो जो कोमल ओलीले नै विकृति ल्याउनु भयो कि भन्ने जस्तो कसरी लाग्यो?
हजुर। हजुर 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 हजुर। होइन, मलाई त्यो कहिलेदेखि भन्दा पनि उहाँले जुन त्यो गानाहरू, उहाँहरूका गाना पहिले पहिलेका कति राम्रा राम्रा गाना छन् है, उहाँका एकदमै शब्द स्पर्शी गानाहरू छन् क्या कोमल ओली दिदीका।
हजुर हजुर।
उहाँ हामीभन्दा धेरै।
अब जस्तो अघि हजुर टुक्का पनि भएको थियो जो भन्नुभएको थियो नि, पहिला जान पाउँको सट्टा चाहिँ अर्को गाइदिएको भए राम्रो हुन्थ्यो, त्यो चाहिँ कस्तो गाइदिँदा राम्रो हुन्थ्यो?
हजुर हजुर। जस कोमल ओली दिदीका पहिला पहिलाका टुक्काहरू धेरै राम्रो राम्रो, त्यो अरू अरू शब्दहरू पनि दिदीको एकदमै राम्रो छ है। अनि उहाँको अहिलेकै सालोमा पहिला जान पाम है त्यो शब्द छ। त्यही टुक्काको ठाउँमा चाहिँ उहाँले परार पनि गइन म, पोहोर पनि गइन म, अहिलेकै सालोमा माइत जान पाम है, कति मिठो हुन्छ त यो होइन।
हो, त्यही कुरालाई चाहिँ पहिला जानुको सट्टा माइत जान पाऊँ भन्न पाउँदा राम्रो सुनिन्थ्यो भनौँ।
त्यही कुरालाई माइत जान पाम, अहिलेकै सालोमा माइत जान पाम है।
हजुर। अहिले फेरि
अनि त्यो शब्द राखिदिनु भएको हुन्थ्यो भने अहिले त्यो तपाईँको 3 महिने सुई जुन भन्ने खालको त्यो टुक्का छ नि, त्यो 3 महिने सुईको ठाउँमा उहाँले पनि अहिलेको गायिकाले पनि जस्तो अब बुढा विदेश छ भनेर फुइँ लाउँछ के के भन्ने छ नि होइन, त्यसमा तपाईँको 3 वर्ष भइसक्यो माइत जानै पाइनँ भन्ने खालको टुक्का पनि त्यहाँ आउँथ्यो होला कि।
अब त्यो 3 महिने सुईमा पनि धेरैजना चाहिँ दिदीबहिनी हुनुहुन्छ नि, उहाँहरूको स्त्री अब बाध्यतावश विदेश जान परेको छ, उहाँलाई त नकारात्मक रूपमा नै पारियो भन्ने उहाँहरूको गुनासो पनि छ।
हजुर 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 हजुर। त्यो पनि हो एक। अब अर्को कुरा तिजको गीतमा
अब सबैजनाको श्रीमान विदेश जाँदैमा 3 महिने सुई नै लाउनुपर्छ भन्ने पनि छैन नि त।
त्यो पनि छैन। एक अर्को कुरा मैले के जोड्न चाहेँ हजुरसँग भने, अर्को कुरा के भने हाम्रा नेपालका दिदीबहिनी दाजुभाइहरू जतिजना हुनुहुन्छ विदेशमा हुनुहुन्छ होइन, चेलीबेटी पनि विदेशमा हुनुहुन्छ र माइती पनि विदेशमा हुनुहुन्छ, तर अलग अलग ठाउँमा हुनुहुन्छ क्या उहाँहरू है।
हजुर हजुर।
यहाँ बस्नुभएको छ को छ भन्दाखेरि आमा बुवा बस्नुभएको छ है, बुहारी पनि बाहिरै हुनुहुन्छ अथवा छोरा पनि बाहिरै हुनुहुन्छ होइन। यहाँ हजुर यहाँ आमा बुवा मात्रै बस्नुहुन्छ, आमा बुवाले पनि सुन्न लायक गीत गाइदिउँ न त होइन।
हो।
अनि उहाँहरूलाई मेरा छोराछोरी बाहिर भए पनि म यो गीतको माध्यमबाट पनि म अलिकति मनमा शान्ति गर्छु नि।
होइन? त्यो पनि हो, त्यो पनि त्यहाँ पनि छ नि, छैन?
तपाईँले चाहिँ यो गीतहरू चाहिँ सुनिसकेपछि मनमा धेरै कुरा आयो भन्नुभएको थियो।
एकदमै एकदमै। यो
पहिला चाहिँ तपाईँहरूले कस्तो गीत सुन्नुहुन्थ्यो?
तिनवटा चारवटा गीतहरू मैले जुन बजारमा आएका गीतहरू सुने, म त खासै युट्युब त हेर्दिनँ, म टिकटक र म्यासेन्जरै बढी हेर्छु। अनि त्यो हेर्दाखेरि अलिक के गरौँ के गरौँ के गरौँ अलिक क्या त्यो भन्ने छैन क्या।
अपक्ष भयो है, पहिलाको जस्तो मौलिक गीत आउन छोड्यो।
हजुर।
दिदी, अब तपाईँको कुरा धेरै कुराहरू सुनिसक्यौँ। अब हामी जाँदा जाँदै अब कार्यक्रमको हामी अन्तिममा छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
जाँदा जाँदै मैले जति शब्दहरू बोलेको छु त्यसको लागि राम्रा शब्दहरूलाई स्वीकार गरिदिनु होला, नराम्रा शब्दहरूलाई इन्कार गरिदिनु होला, होइन? र कलाकार सर्जकहरूप्रति हार्दिक नमन भन्न चाहन्छु। सकेसम्म मैले अघि पनि भनेको छु, सकेसम्म हामीले भारी, एकदमै भारी शब्दहरू सिर्जना गरौँ। अनि शब्द सङ्कलन गर्दाखेरि हामी कहाँ जान्छौँ, होइन? हामीसँगै छन्, शब्द सङ्कलन गर्दा हामीसँगै छन्, खोला छन्, भिर छन्, पाखा छन्, कुटो छ, कोदाली छ, घर छ हामीसँग, ढुङ्गो छ, माटो छ, जीवित पनि छन् र निर्जीव पनि छन्। यिनैबाट हामीले शब्द बनाउँछौँ।
हजुर, हस् दिदी, समय दिनुभयो।